सारङ्गी रोयो करोयो जारोयो मेरै मन छोयो, जाउ माया सरर पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र, हे लै जाउ माया सरर। जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई चाहिँ एउटा सङ्गीतको माहौलमा रम्न पाउनु। मलाई सानैदेखि एकदमै धेरै मनपर्छ सङ्गीत। बादल बनाइदेऊ आकार बदल्न सकूँ, घरको माया लागेर पो परदेशिएको हजुर। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। आजसम्म म जसरी आएँ, म आफ्नै अवस्थामा सिक्दै डुल्दै अब साङ्गीतिक यात्रामा जीवन बिताउँदै आएँ। यदि कसैले मेरो कलालाई देखेर यो मान्छे चाहिँ अगाडि अगाडि बढोस्, यो मान्छेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। लै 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 कठेबरी लै भनेको नै छ र तिमी र मलाई लै ए लै लै। जाउँ डाँडे काटी नौ डाँडे पारी, तिमीलाई म छु म तिम्रो साथी लै ए लै लै। सारङ्गी रोयो करोयो जारोयो मेरै मन छोयो, जाउ माया सरर पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र, हे लै लै जाउ माया सरर पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र, हे लै लै।
जीवन के हो? जीवन बुझ्नलाई कठिन पनि छ। जीवन कसैले भन्छन् मूर्ति जस्तै चारैतिरबाट सुन्दर हुनुपर्छ, कोही भन्छन् जीवन अनुभवको शास्त्र हो, कोही भन्छन् जीवन स्वतन्त्र जन्मिएको छ तर पछि चारैतिर साङ्लोले बाँधिएको हुन्छ। जीवन भनेका परिभाषाहरू धेरै हुने गर्छन्। जीवन भोगाइका विभिन्न उतार चढावहरू मानिसले हरेक पल्ट, हरेक समय, हरेक साथमा चाहिँ व्यतीत गरिरहेको हुन्छ। नमस्कार, नेपाल विशेष हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज यस्तै जीवन भोगाइको एउटा कथा लिएर उपस्थित भएको छु। स्थायी घर कन्काई नगरपालिका सुरुङ्गा सुकेडाँगी उहाँको रहेको छ र उहाँ नेपाली साङ्गीतिक क्षेत्रमा दीर्घ रूपमा केही गर्ने अठोटका साथ क्रियाशील हुनुभएको छ। अहिले म्युजिकको विद्यार्थी हुनुहुन्छ र चण्डीप्रसाद काफ्लेसँग सङ्गीत सिकिराख्नु भएको छ आदरणीय गुरुसँग र जीवनका विभिन्न भोगाइहरू उहाँले व्यतीत गरिसक्नु भएको छ। यिनै यथावत कुराहरूको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। भक्त विश्वास, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद,
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
सुकेडाँगीको जन्म, झापाको सुकेडाँगीको जन्मबाट अहिलेसम्म निहालेर हेर्नु पर्दाखेरि जीवनलाई के पाउनु भएको छ?
सुकुडाईको अब एउटा जन्मदेखि अहिले यहाँसम्म आउँदाखेरि विभिन्न अब मान्छेको जिन्दगीमा उतार चढाव त धेरै नै हुन्छ होइन। कतिपल्ट अब दुःखहरू पाइयो, कतिपल्ट अब सुख पनि पाइयो होला। ती सबैको एउटा मिश्रण नै जिन्दगी हो जस्तो लाग्छ, सुख दुःख पनि।
सुख दुःखको सबै मिश्रण नै जिन्दगी र साझा चौतारीमा हामी रम्नको लागि पनि आएका छौँ होइन। यो चौतारी कस्तो पाउनु भएको छ समग्र भन्नुपर्दाखेरि?
आफ्नो जीवन कसरी पाउनु भएको छ?
यो एउटा साझा चौतारीमा भनेको जसले मिहिनेत गर्यो, जसले एउटा अगाडि बढ्यो त्यो नै लक्ष्यमा पुग्ने हो होइन। कतिपय चाहिँ अब फेल खान्छन्, आँट हुँदैन होइन, कतिपय हार्नुहुन्छ जीवनदेखि। अब म जस्तै अवस्थामा भएका महानुभावहरूलाई पनि म हेर्छु, कतिपय बाटोमा मागेको देख्छु, कतिपय हिँडेको देख्छु होइन। अब उहाँहरूलाई देख्दाखेरि मलाई पनि यसो दुःख लाग्छ, सायद मलाई भगवान्ले यस्तो अवस्था दिए पनि कला दिनु नभएको थियो भने आज म पनि त्यही अवस्थामा हुन्थ्यो होला जस्तो लाग्छ घरिघरि। तर जे भए पनि मलाई एउटा कला दिनुभएको छ, त्यो ठाउँबाट चाहिँ मलाई निकै माथि उठाउनु भएको छ जस्तो लाग्छ।
अब बच्चैदेखि जब जन्मजातै तपाईँ अपाङ्ग भएर चाहिँ जन्मिनुभयो होइन, जीवन कठिन छ, अहिले चार पाउले हिँडिराख्नु भएको छ होइन, मजाले स्कुटी पनि कुदाउनु हुँदो रहेछ देखेँ मैले होइन। त्यसै गरी मिठो आवाजका धनी पनि हुनुहुन्छ तपाईँ। भोलि गएर साङ्गीतिक क्षेत्रमै एउटा दीर्घ रूपमा लागि पर्ने एउटा अठोट पनि छ र सङ्गीतकै माध्यमबाट घर परिवारलाई पनि हेर्छु र आफ्नो जीवन पनि व्यतीत गर्छु भनेर सोच्नु भएको छ, सम्भावना देख्नु भएको छ?
सम्भावना त अब कतिपय अब सम्भावना त देखेको छु, अब घरिघरि अब डर पनि लाग्छ, अब पुरा नहुने हो कि भन्ने पनि लाग्छ। तर जे होस् म निरन्तरता दिएँ अनि नेपाली सम्पूर्ण महानुभावहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो, एउटा हौसला आँटमा साथ दिनुभयो भने अवश्य पनि सम्भव हुन्छ जस्तो लाग्छ।
अब तपाईँ चाहिँ एकदमै आवाजको बौद्धिक व्यक्तित्व, जसले चाहिँ आवाजको माध्यमबाट समाज परिवर्तन गर्नको लागि पनि लागि पर्ने अठोट बोक्नु भएको व्यक्तित्व र जीवन भोगाइका क्रमका विभिन्न उतार चढावका ती नरमाइला पलहरू जुन छन् ती पलहरूलाई आफ्नो गीतको माध्यमबाट समाजमा सम्प्रेषण गर्ने एउटा अठोट बोकेको व्यक्ति। एउटा आवाज सुनौँ न तपाईँको सुमधुर आवाज।
गायक दिनेश खरेलले गाउनुभएको, दिपक खरेलले गाउनुभएको गीत अलिकति गाउनु गइरहेको छु। बादल बनाइदेऊ आकार बदल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ। धन्यवाद।
बादल बनाइदियो, निकै पुरानो गीत र सुमधुर गीत, दिपक खरेलको आवाजको गीत तपाईँको आवाजबाट अर्कै छुट्टै मिठास सुनिएको छ। अब अहिले कहाँ बसिराख्नु भएको छ? किर्तिपुरको बसाइ भन्ने सुनेको छु होइन, किर्तिपुरको बसाइ छ, सङ्गीत सिक्न तपाईँ कालिका स्थान आइपुग्नुहुन्छ, स्कुटी छ, सँगै साथीभाइहरूले सहयोग गरिराख्नु भएको छ। अब यो दिन व्यतीत गरिराख्नु भएको छ, यतिखेर यो दिन व्यतीत गरिराख्दाखेरि साङ्गीतिक माहौलमा चाहिँ तपाईँ जमघट हुन पाउँदा, माहौलमा यसरी चाहिँ रम्न पाउँदा कस्तो लागिरहेछ?
जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई चाहिँ एउटा सङ्गीतको माहौलमा रम्न पाउनु। मलाई सानैदेखि एकदमै धेरै मनपर्छ सङ्गीत, गीत सङ्गीत भनेको धेरै नै एकदमै हृदयदेखि मनपर्छ मलाई। र यसरी साथीहरूसँग साङ्गीतिक माहौलमा हिँड्न डुल्न अनि साङ्गीतिक जीवन नै बिताउन पाउनु भनेको मेरो लागि एकदमै भाग्यको कुरा जस्तो लाग्छ।
अब चाँडै नै गीत रेकर्ड पनि होला, भक्त विश्वास नेपालका प्रिय गायक पनि बनिनु होला, त्यो अपेक्षा छँदैछ होइन। केही गर्ने सोचमा हुनुहुन्छ? अब केही चाँडै नै अब गीतहरू निकाल्नुपर्छ, म्युजिक सिक्दै पनि आफू अगाडि बढ्नुपर्छ भनेर केही सोच्नु भएको छ?
सोच त अब हुन्छ होइन, अब सोचेको कुरा पनि अब प्राय पुरा हुन गाह्रै गाह्रै छ होइन। अब काठमाडौँको ठाउँमा सबैको आफआफ्नो एउटा उयो हुन्छ होइन, कसैले कसैको वास्ता हुँदैन यहाँनिर होइन, सबै आफआफ्नो एउटा उयसमा लाग्नुहुन्छ होइन। त्यो पुरा गर्नलाई पनि सबैभन्दा ठुलो कुरो पैसै ठुलो छ भने जस्तै आज यहाँ रोशन गुरुङले गाउनुभएको गीत जस्तै सबैभन्दा ठुलो कुरो जे गर्नु पनि पैसै चाहिन्छ होइन। अब जुन दिन पैसा हुन्छ अवश्य त्यो पनि पुरा हुनेछ जस्तो लाग्छ।
अहिले अब देश विदेशमा हुने सहयोगी मनहरूले, समाजसेवाप्रति अग्रसर हुने व्यक्तित्वहरूले सहयोग पनि गरिराख्नु भएको छ। यो भिडियो हेरेर पक्कै पनि तपाईँलाई पनि सहयोग गर्नुहुन्छ। हामी डिस्क्रिप्सनमा तपाईँको चाहिँ पुरै डाटाहरू त त्यहाँ हामी राख्नेछौँ, तपाईँको फोन नम्बरदेखि लगेर तपाईँको ब्याङ्क एकाउन्टदेखि लगेर सबै राखिदिनेछौँ। अब सहयोग गर्न चाहनुहुने व्यक्तित्वहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
आजसम्म अब मैले कसैलाई अब सहयोग यसरी मागेको छुइनँ होइन। र आजसम्म म जसरी आएँ, म आफ्नै अवस्थामा सिक्दै डुल्दै अब साङ्गीतिक यात्रामा जीवन बिताउँदै आएँ। यदि कसैले मेरो कलालाई देखेर यो मान्छे चाहिँ अगाडि अगाडि बढोस्, यो मान्छेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, यो मान्छेले हिँडेको बाटोमा हामी पनि केही एक दुईवटा उसलाई सहज हुने खालको एउटा बाटो खोलिदिउँ यदि भनेर मलाई कसैले सपोर्ट यथा सक्य सहयोग अब इच्छाले गर्न चाहनुहुन्छ भने उहाँहरूलाई म welcome भन्न चाहन्छु।
अब पक्कै पनि भर्खर भर्खर आउनु भएको छ मिडियामा होइन, जीवन व्यतीत सहज छैन तर त्यति असहज पनि छैन जीवन व्यतीत गर्नको लागि होइन। तपाईँको विचारमा तपाईँले भोगिरहेको जीवनमा होइन, सहज छैन तर त्यति असहज पनि छैन होइन। यही बिचमा रुमलिराखेको जिन्दगीलाई अगाडि बढाउनको लागि अहिले चाहिँ अब तपाईँ काठमाडौँमा एक्लै हुनुहुन्छ, घरमा मम्मी हुनुहुन्छ, भाइ हुनुहुन्छ, बुहारी हुनुहुन्छ, छोडेर आउनु भएको छ होइन। अब घर परिवारका व्यक्तित्वहरूले, त्यस्तै गरी छरछिमेकीहरूले, तपाईँको आफन्त प्रियजन व्यक्तित्वहरूले चाहिँ के भनिराख्नु भएको छ? तपाईँले अहिले गीत गरिराख्नु भएको छ, विगतदेखि अहिलेसम्म लामो समय भइसक्यो गीत सङ्गीत सिकिराख्नु भएको होइन, के भनिराख्नु भएको छ?
गाउँको कतिपय बुझ्ने महानुभावहरूले चाहिँ अब एकदम अब राम्रो गर्दैछ, राम्रो गर भाइ, अगाडि बढ, अब तेरो यही हो जिन्दगी भन्नुहुन्छ होइन। अब कतिपयले चाहिँ अब यो सङ्गीत भन्ने कुरा अब नबुझेको महानुभावहरूले चाहिँ यो खै के हो, यत्रो सिकिस् त खै केही छैन, गीत पनि निकाल्दैनस् के हो भन्नुहुन्छ होइन। अब त्यति बेला उहाँहरूलाई चाहिँ म केही भन्दिनँ, अझै अब सिकाइको क्रममा छु, पछि आउनेछ भन्छु होइन। त्यही हो, घर परिवारको महानुभावहरूले त अब केही भन्नुभएको छैन। अब
अहिले अब स्थानीय स्तरको के एकदम माहौल पनि छ, स्थानीय स्तरको चुनाव पनि भइसक्यो, धेरै समय भइसक्यो। स्थानीय स्तरमै रहेका प्रतिभाहरूलाई बाहिर ल्याउनुपर्छ भनेर स्थानीय मान्छेहरू नि र जुन नगरपालिका छ त्यही नगरपालिकाभित्र पनि एउटा संस्थाले त्यहाँ संस्थालाई छुट्याइसकेको हुन्छ, अपाङ्ग संस्थालाई या त कोही प्रतिभावान व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ छुट्याइसक्नु भएको हुन्छ केही रकमहरू, त्यो केही उपलब्ध भएको छ तपाईँलाई?
मलाई केही भएको छैन।
केही पहल गर्ने सोचमा हुनुहुन्छ अब कन्काई नगरपालिकामा गएर, जो सुरुङ्गामा छ होइन?
अब यो कस्तो भइदियो भन्दाखेरि मेरो अब म्युजिकल लाइफ चाहिँ अब अगाडि अब आफ्नो जे जेनतेन अगाडि बढिरहेको छु होइन। अब त्यतातिर चाहिँ अब अलिकति मैले त्यो सोचेकै छुइनँ अब के गर्ने, आफ्नो अब म्युजिक सिकाइने मात्रै सोचिरहेको छु, सिक्नै पर्छ, अझै मैले के गर्नुपर्छ, म त्यतातिर अहिले सोचेकै छुइनँ, गएको छुइनँ।
अब सङ्घ संस्थामा कतिको आबद्ध हुन्छ? सङ्घ संस्थाले पनि गर्छ, नेपाल अपाङ्ग सङ्घ पनि छ होइन, सङ्घ संस्थामा पनि आबद्ध हुनुभएको छ कि छैन?
सङ्घ संस्थामा आबद्ध छु, अपाङ्ग सङ्घमा आबद्ध छु।
हजुर
मलाई भत्ता दिनुहुन्छ महिनाको, त्यो चाहिँ मम्मीले नै राख्नुहुन्छ होइन, मम्मीले नै उठाइदिएर मम्मीलाई नै मैले अब मम्मीलाई नै चलाउनु भनेर दिएको छु।
हजुर। भनेपछि अहिले मम्मी अलि पाको पनि हुनुभएको छ होइन। अब तपाईँलाई देश विदेशबाट सहयोग आउँछ यो अपेक्षा त हाम्रो छँदैछ। एउटा गीत सुनौँ तपाईँको सुमधुर आवाजबाट होइन, कसको गीत गाउँदै हुनुहुन्छ?
घरको माया लागेर पो परदेशिएको हजुर, घरको माया लागेर पो परदेशिएको हजुर, परदेशी नभन, परदेशी नभन, करे सावन ढल्किँदा कि विदेशीको हजुर, परदेशी नभन, परदेशी नभन, परदेशी नभन परदेशी नभन। धन्यवाद।
अब देश विदेशमा रहनुभएका आदरणीय व्यक्तित्वहरूको लागि यो आवाजले केही उहाँहरूको मन छुनेछ। यो आवाजले पक्कै पनि त उहाँहरूको मन छुन्छ र तपाईँलाई सहयोग गर्नु हामीले गर्ने सहयोग हरदम रहनेछ, हरपल रहनेछ। अब झापाको बसाइ र काठमाडौँको बसाइ त फरक भइहाल्छ, किनभने झापा आफ्नो घर हो। काठमाडौँको बसाइ कस्तो भइरहेछ अहिले?
अब सुरुमा आउँदा चाहिँ अब एकदमै यो अब काठमाडौँमा एकदमै धेरै जाडो हुँदो रहेछ होइन। जाडोको अनुभव पहिलोचोटि काठमाडौँ आएर गरेको। अब झापामा यस्तो खालको जाडो हुँदैन थियो होइन। अब जाडोले एकदमै सताउने, अब कतै हिँड्दा पनि अब हातहरू एकदमै ठिटाउने, अब खुट्टा त झन् एकदमै धेरै दुख्छ भनौँ न, अब जाडोले गरेर होला सायद। झापातिर चाहिँ अब घाम लाग्थ्यो, जताबाट अब हाफ भेषमा हिँड्दा पनि हुन्थ्यो। अब यहाँनिर चाहिँ एकदमै जाडो हुने होइन। अनि काठमाडौँको माहौल फेरि अब अलिकति बाटो चिन्न, बाटो उताको जस्तो नहुने, गाह्रो हुने, बाटोमा हिँड्दाखेरि ट्राफिक नियम पुरा पालना गर्नुपर्ने होइन। अनि अब काठमाडौँका सम्पूर्ण अब सबै आफ्नो काममा व्यस्तता, अब उताको जस्तो टाइम नदिने, अब दिने खालको माहौल भेटिनँ, अलिकति फरक भेटाएँ।
अब फेरि हामी तपाईँले आवाजै सुन्छौँ होइन, तपाईँको सुमधुर आवाजै सुन्छौँ, किनभने तपाईँको जति धेरै आवाज हामी सम्प्रेषण गर्न सक्यौँ त्यति नै तपाईँ चाहिँ अगाडि बढ्ने एउटा माध्यम पनि हुन्छ र भोलिका दिनमा भक्त विश्वास एउटा राम्रो गायक भनेर चिनिने मौका पनि हुन्छ होइन। तपाईँको आवाज सुनौँ न पहिले।
हो हो री हो हो री हो हो री हो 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 री हो हो री हो हो री हो। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आओ, शान्तिको गुड सानो देशमै बनाऊ। पन्छी फर्केर स्वदेश आओ, शान्तिको गुड सानो देशमै बनाऊ। धन्यवाद।
यो देशमा तपाईँको नाम पक्कै पनि भोलिका दिनमा एकदमै अमर रहनेछ होइन। भोलिको दिनलाई चाहिँ एकदमै उज्यालो बनाउने एउटा सोच पनि बोक्नु भएको छ तपाईँ होइन। कर्म क्षेत्रमा एकदमै कर्मशील भएर राख्नु भएको छ। अझै तपाईँको भोलिका दिनहरू एकदमै प्रगतिशील हुन्, तपाईँलाई सहयोग गर्ने मनहरू पनि अझै अग्रसर भएर अगाडि बढुन्। तपाईँका गीत सङ्गीत त चाँडै नै सुन्ने मौका पाउँ दर्शकहरूले र हामीले पनि पाउने मौका पाउनेछौँ होइन। तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभएको छ। एकदमै चिसो पनि छ, यो चिसो मौसममा पनि यति टाढाबाट यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र तपाईँका केही कुराहरू हामीले दर्शकमाझ राख्ने मौका पायौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी मलाई पनि एउटा दुःख सुख व्यक्त गर्ने एउटा ठाउँ दिनुभयो र एउटा मिडिया समूह चाहिँ विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा मेरो एउटा आवाज जानी नजानी गाएर सुनाउन पाएँ तपाईँहरूको माझ, यो टेलिभिजनमा यो बाट। र आगामी दिनमा यस्तै फरक प्रतिभा, फरक भिन्न शैली भएका व्यक्तित्वहरूलाई पनि तपाईँहरूको यो मञ्चले एउटा ठाउँ दियोस् भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद।
दर्शकवृन्द, आज हामीले भक्त विश्वाससँग कुराकानी गरेका छौँ। भक्त विश्वास नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील हुने एउटा नाम, जुन नाम लिएर अगाडि बढिरहनु भएको छ र कर्म गरेर अगाडि बढिराख्नु भएको छ। भोलिका दिनमा तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ। जन्मँदै अपाङ्ग हुनुहुन्छ उहाँ, उहाँका दुईटै खुट्टा चल्दैनन्, चार पाउ हिँड्नुहुन्छ, चार पाउले हिँड्नुहुन्छ र यो चार पाउ भन्नाले खुट्टा चाहिँ घुँडादेखि माथि मात्र अलिकति सक्रिय छ र घुँडाभन्दा तल अलिक सक्रिय छैन। घुँडा टेकेर अनि हातले पनि टेकेर उहाँ हिँड्नुहुन्छ। उहाँको जीवन अझै सुमधुर र फुल जस्तै रङ्गीन बनाउन चाहनुहुन्छ भने तपाईँले सहयोग गर्न सक्नुहुनेछ। हामीले डिस्क्रिप्सनमा तपाईँलाई उहाँको खाता नम्बर र उहाँको फोन नम्बर राखिदिनेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।